साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मन्त्री परिषदको बैठकद्वारा सातै प्रदेशका प्रमुखहरूको नाम सिफारिस, राष्ट्रपतिले भोलि शपथ खुवाउनुहुने। प्रदेश 1बाट लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु। हिंसाको अन्त्य सजिलो नभएकाले निरन्तर अभियानमा लाग्न मन्त्रीको आग्रह। र बजारमा बढ्दो मागलाई मध्यनजर गर्दै सप्तरीमा संयुक्त रूपमा व्यावसायिक मेवा खेती सुरु। प्राविधिकको अभाव, 19 लाख लगानी। अब पूरा समाचार। सरकारले सातवटै प्रदेश प्रमुखको नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले गरेको निर्णय अनुसार राष्ट्रपति समक्ष सिफारिस गरेको हो। सिफारिसमा पर्नेमा प्रदेश 1 का सोमनाथ अधिकारी प्यासी रहेका छन् भने प्रदेश 2 मा तिलक परियार, प्रदेश 3 मा विष्णु प्रसाई, गण्डकी प्रदेशमा अमिक शेरचन, प्रदेश 5 मा धर्मनाथ यादव, कर्णाली प्रदेशमा गोविन्द कनौली र सुदूरपश्चिम प्रदेशमा शर्मिला त्रिपाठीको नाम सिफारिस गरिएको छ। भोलि बिहान 9 बजे राष्ट्रपतिले शपथ ग्रहण गराउने जनाइएको छ। सिन्धुपाल्चोकको सुनकोशी नदीमा आइतबार यात्रुवाहक बस दुर्घटनाका घाइतेहरूलाई नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भेट्नु भएको छ। सभापति देउवा आज बिहान काभ्रेको धुलीखेल अस्पताल पुगी घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको हो। दोलखाका जीवन खड्का, प्रवीण आले मगर र सविता थापाको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। सभापति देउवाले दुर्घटनाका घाइतेहरूलाई भेट्दै स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। उहाँसँगै पूर्व मन्त्री मोहन बस्नेत, काभ्रेका पूर्व सांसद तीर्थ लामा, कञ्चन चन्द्र बादे श्रेष्ठ, कंग्रेस केन्द्रीय सदस्य शिव हुमागाई, जिल्ला सभापति मधु आचार्य लगायत अस्पताल पुग्नु भएको थियो। देउवा घाइतेहरूलाई भेटेपछि सिन्धुपाल्चोक घटनास्थलतर्फ प्रस्थान गर्नुभएको छ। आफूले गरेका काम एक महिनाभित्र सार्वजनिक गर्न आफ्ना पार्टीबाट निर्वाचित मोरङका जनप्रतिनिधिलाई नेकपाले निर्देशन दिएको छ। विराटनगर स्थित पार्टी कार्यालय फान्चालीमा संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री, सांसदहरू तथा स्थानीय तहका प्रमुख, उपप्रमुखको भेलामा नेकपा मोरङले यस्तो निर्देशन दिएको हो। यस्तै मोरङका 7वटा निर्वाचन क्षेत्रबाट निर्वाचित प्रदेश सांसद, मन्त्री र संघीय सांसद तथा मन्त्रीहरूलाई समेत 15 दिनभित्र आफूले गरेका काम र प्रगति सार्वजनिक गर्न निर्देशन दिएको हो।
एकपल्ट आयोजना गर्ने र यसको संयोजन चाहिँ शिवकुमार मण्डल र घनश्याम खतिवड़ाले गर्ने एउटा निर्णय गर्यौँ। दोस्रो, हरेक पालिकामा चाहिँ संसदीय दल, स्थानीय संसदीय दल गठन गर्ने र संयन्त्र निर्माण गरी स्थानीय पार्टीसँग संयोजन गर्ने कुरा निर्णय गर्यौँ। त्यो 10 दिनभित्र हुनेछ।
जनप्रतिनिधि र पार्टीबीच समन्वय नहुँदा भएका विकासबारे जनतासम्म जानकारी दिन नसकेको नेकपा मोरङको ठहर छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। महिला मन्त्री थममाया थापाले महिलामाथि हुने हिंसा एकै पटकमा न्यूनीकरण नहुने भएकाले निरन्तर हिंसा विरुद्धमा अभियान चलाउनु पर्ने बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चालु वर्षलाई लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षका रूपमा मनाउने भएको छ। आज विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री थापाले मन्त्रालयले प्रदेश 1बाट लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु गरेको जानकारी गराउनुभयो। अभियानको नारा लैङ्गिक हिंसा मुक्त देश निर्माण रहेको छ। महिलामाथिको हिंसाका घटना अहिले मात्रै नभएर वर्षौंदेखि समाजमा जगडिएको बताउँदै मन्त्री थापाले यसको अन्त्य सजिलै र छिटै नहुने हुनाले सबै पक्ष निरन्तर अभियानमा लाग्न आग्रह गर्नुभयो।
माथि गरिने जुन हिंसा हो, त्यो चाहिँ हिंसाका घटनाहरू घटिरहेका छन्। हेर्ने दृष्टिकोण, व्यवहार सबै यो सयौँ वर्ष अगाडिदेखिको चाहिँ त्यो बढ्दै आएको स्थिति छ। त्यस हुनाले अब यो एकैचोटि भन्ने बित्तिकै अब 16 दिन अभियानलाई मात्रै गरेर एक वर्ष अभियानले मात्रै यो चाहिँ समाप्त हुने कुरा होइन। यो निरन्तर रूपमा चाहिँ हामीले अभ्यास गर्नुपर्छ, निरन्तर रूपमा यस्ता खालका चाहिँ अभियानहरू सञ्चालन गर्नुपर्छ।
अभियान देशव्यापी रूपमा गाउँ स्तरदेखि वडा स्तरसम्म सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्धको अभियान वर्षलाई कार्यान्वयन गर्न मन्त्रालयले कार्ययोजनाको मस्यौदा तयार गरेको छ। मस्यौदामा घरेलु हिंसा, यौन हिंसा तथा दुर्व्यवहार, एसिड आक्रमण, कार्यस्थलमा हुने दुर्व्यवहार, सामाजिक सञ्जालको दुरुपयोग, वैदेशिक रोजगारसँग सम्बन्धित हिंसा लगायत विषयहरू समेटिएका छन्। व्यवस्थापिका संसद अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले चितवनमा ग्रामीण विद्युतीकरणको काम तीव्र गतिमा बढेको बताउनु भएको छ। जिल्लाको विकट क्षेत्रका रूपमा लिएका इच्छाकामना गाउँपालिका र कालिका नगरपालिकाका केही ओडामा समेत विद्युत पुर्याउने प्रयास भइरहेको पोखरेलले बताउनुभयो। नेपाल पत्रकार महासंघ चितवनले आज भरतपुरमा गरेको सांसदसँग संवाद कार्यक्रममा सभापति पोखरेलले आफ्नो कार्यकालमा चितवनका सबै ठाउँमा विद्युत पुर्याउने लक्ष्यका साथ अगाडि बढेको बताउनुभयो।
विद्युत पुगिसकेको छ। अब खालि सिद्धिको केही ठाउँहरू, केही होइन धेरै ठाउँहरू सिद्धिको चाहिँ बाँकी छ, त्यसको लागि पनि टेन्डर प्रक्रिया चाहिँ भएको छ। त्यसकारण ग्रामीण विद्युतीकरणको पाटोमा हामी यसै वर्ष मानौँ न हाम्रो अवधिमा, मेरो अवधिभरमा सबै विद्युतीकरणको काम सम्पन्न गर्ने एउटा मैले लक्ष्य लिएको छु।
संवाद कार्यक्रममा समितिका सभापति पोखरेलले सरकारले गरेको प्रदेश प्रमुखहरूको पद मुक्तलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनबाट अहिले दैनिक 150 जनाको राहदानी सिफारिस हुने गरेको छ। अमेरिका जान EDV भर्नका लागि राहदानी अनिवार्य भएपछि अन्य समयको भन्दा पछिल्लो एक महिनामा तेब्बर बढीले राहदानी सिफारिस लिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। सिफारिस लिने मध्ये पनि एक तिहाईले द्रुत सेवाका लागि लिने गरेका छन्, जसले अतिरिक्त राजस्व बुझाई सिधै राजस्व विभागबाट राहदानी लिन सक्छन्। डिबी खुल्नु अघिसम्म दैनिक 50वटा औसतमा राहदानी सिफारिस हुने गरेकोमा अहिले दैनिक 150 को हाराहारीमा सिफारिस हुने गरेको जिल्ला प्रशासन कार्यालय चितवनका सूचना अधिकारी ईश्वर सिमखडाले बताउनुभयो। तत्कालीन राहदानी बनाई डिबी भर्नेहरूको जिल्लाबाट सिफारिस का लागि काठमाडौँबाट द्रुत गतिमा बनाउने गरेका छन्। राहदानी बनाउन जम्मा 5000 रुपैयाँ लाग्छ, तर द्रुत सेवा लिन चाहेमा दोब्बर राजस्व बुझाई काठमाडौँबाट 3 फरक अवस्थामा लिन सकिन्छ। एकै दिनमा चाहेमा 15,000, 2 दिनमा चाहेमा 12,000 र 3 दिनमा 10,000 राजस्व बुझाएपछि राहदानी विभागबाट सेवा लिन सकिन्छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बजारमा बढ्दो माग र कम उत्पादनलाई मध्यनजर गर्दै सप्तरीमा पहिलो पटक संयुक्त रूपमा व्यावसायिक मेवा खेती सुरु गरिएको छ। कञ्चनरूप नगरपालिका वडा नम्बर 12 धर्मपुरमा 3 जना युवा मिलेर संयुक्त रूपमा व्यावसायिक मेवा खेती सुरु गरेका हुन्।
स्वास्थ्यका लागि अति गुनिलो फल हो मेवा, तर उत्पादनतर्फ किसानहरूको ध्यान पुग्न नसक्दा सप्तरी सहितका बजारमा 85% भन्दा बढी मेवा भारतबाटै आयात हुँदै आएको छ। बजारको माग पूरा गर्न सप्तरीको कञ्चन स्वरूप नगरपालिका वडा नम्बर 12 धर्मपुरमा दीपक गुप्ता, पीताम्बर कर्ण र अनिल प्रधानले संयुक्त रूपमा व्यावसायिक मेवा खेती सुरु गरेका छन्।
सुरुमा त हामी तीनजना भएर यसो छलफल गऱ्यौँ, मेवा खेती गर्ने, कतै नेपालमै नै मेवा खेती भएको छैन भन्ने तीनजना बसेर सोच गऱ्यौँ। दीपक दाई हुनुहुन्थ्यो, पीताम्बर कर्ण र म अनिल प्रधान। अनि हामी त्यसमै 15-20 दिन जति भौतार्यौँ, बिउ बिरुवा नै कतै नपाइने। अन्तिममा तपाईँलाई पत्ता लाग्यो चाहिँ कलकत्तामा पाइन्छ भनेर।
अनि दीपक दाई र पिताम्बर कर्ण चाहिँ कलकत्ता गएर यो लिएर आउनुभयो।
गुलियो र पोसिलो मानिने मेवाको बोट गाउँघरमा कहीँ कतै देखिए पनि यसको व्यावसायिक खेती हुन नसक्दा बजारको माग पूरा गर्न भारतको भर पर्नुपर्ने बाध्यता हटाउन खेती सुरु गरिएको व्यवसायीहरू बताउँछन्। उनीहरूले 4 महिना अघि भारतको कलकत्ताबाट रेड लेडी प्रजातिका बिरुवा ल्याएर 5 बिघा जग्गा भाडामा लिएर मेवा खेती सुरु गरेका हुन्।
भारतबाट आउँछ खालि यो मेवा, नेपालमा यसको उत्पादन हुँदैन। कसैले बारीझारीमा एउटा रोप्छ त्यो बेग्लै कुरो हो, तर यति मासमा हामी फर्स्ट हो। यो 2 नम्बर प्रदेशमा भनौँ या जहाँ भनौँ, अब त्यति देशभरिको त थाहा छैन, तर प्रदेश नम्बर 2 मा हामी यति लामो यति ठुलो उसमा अरू ठाउँ छैन।
स्थानीय स्तरमा प्रविधिको अभाव रहे पनि कुल 19 लाख रुपैयाँको लगानीमा झन्डै 4000 बोट रोपेर रेखदेख गर्दै आएको उनीहरू बताउँछन्। एउटा बोटमा करिब 50 देखि 60 किलोसम्म फल लाग्ने सो ताइवानी मेवाको बोटमा अहिले फुल लाग्न सुरु भइसकेकोले 3 देखि 4 महिनासम्ममा खाने योग्य भइसक्ने उनीहरूको भनाइ छ।
हाम्रो यहाँ अहिले टोटल 3700 बोट हामीले लगाइसकेका छौँ र एउटा बोटबाट तपाईँलाई 50 देखि 60 केजीसम्मको अनुमान गरेका छौँ हामीले कि त्यति प्रोडक्सन हुन्छ।
उत्पादित मेवा काठमाडौँ, पोखरा, धरान, विराटनगर, जनकपुर लगायतका बजारसम्म पठाउने व्यवसायीहरूको योजना रहेको छ। सप्तरीका बजारमा 60 देखि 65 रुपियाँ प्रति किलोको दरले मेवाको कारोबार हुँदै आएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट।
मुलुकभरबाट समग्र बाह्य निकासी वस्तु बढे पनि रूपन्देहीको बेलहिया नाकाबाट भने निर्यात बढ्न सकेको छैन। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 2 करोड बढी मूल्यको विभिन्न वस्तु निर्यातमा गिरावट आएको छ। बेलहिया नाकाबाट चालु आर्थिक वर्ष 2076-77 को 3 महिनामा 76 करोड 56 लाख मूल्य बराबरको विभिन्न वस्तु भारत लगायत तेस्रो मुलुक निर्यात भएको छ। अघिल्लो आर्थिक वर्षमा वर्ष 2075-76 को सोही अवधिमा भने 88 करोड 51 लाख मूल्य बराबरको वस्तु निर्यात भएको थियो। यो 3 महिनाको अवधिमा बेलहिया नाकाबाट 39 वस्तु भारत लगायत तेस्रो मुलुक निकासी भएको छ। तर पिना, सिन्थेटिक यार्ना, अमरिसाको कुचो बाहेक अन्य वस्तु निकासी घट्दो छ।
चुन्नी भुसीमा चाहिँ भारतले लगाएको अवरोधको कारण पनि निकासी प्रभावित भएको हुनसक्छ।
बेलहिया नाकाबाट 2-4 वटा वस्तु निकासी बढे पनि अधिकांश वस्तु निकासी घटेको छ। यो नाकाबाट आयात निर्यातको खाडल साँगुरिनुको सट्टा झन फराकिलो बन्दै गएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। मन्त्री परिषदको बैठकद्वारा सातै प्रदेशका प्रमुखहरूको नाम सिफारिस। राष्ट्रपतिले भोलि शपथ खुवाउनुहुने। प्रदेश 1बाट लैङ्गिक हिंसा विरुद्धको अभियान सुरु। हिंसाको अन्त्य सजिलो नभएकाले निरन्तर अभियानमा लाग्न मन्त्रीको आग्रह। र बजारमा बढ्दो मागलाई मध्यनजर गर्दै सप्तरीमा संयुक्त रूपमा व्यावसायिक मेवा खेती सुरु। प्राविधिकको अभाव, 19 लाख लगानी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।